Everyone, welcome to Football टकमा। यो प्रिमियर लिग गेम चाहिँ एकदमै अनप्रेडिक्टेबल छ। अस्ति शनिबारको गेममा चाहिँ वुल्भरह्याम्पटन, जुन चाहिँ बटम अफ the लिगमा छ भने, बटम टिम हो भने, त्यसले टप अफ the premier लिगको टिम आर्सनललाई चाहिँ धुरुक्कै रुवाएको थियो। एकदम राम्रो डिफेन्ड गरेर टक्कर दिएको थियो वुल्भरह्याम्पटनले आर्सनललाई भने अब हिजो रातिको गेममा म्यान्चेस्टर युनाइटेडले बर्नमाउथसँग पनि त्यस्तै हुन पुग्यो। म्यान्चेस्टर युनाइटेडले चार गोल हान्दाखेरि पनि गेम जित्न सकेन र बर्नमाउथले पनि चार गोलै हानेर ड्र गरिदिएको थियो। सुरुमा म्यान्चेस्टर युनाइटेडले लिड लिएको थियो आमाडको एउटा गोलले भने सेमेन्योको एउटा राम्रो राइट कर्नरबाट च्यापेर ल्याएर चाहिँ एकदम लेफ्ट फुटेड सटमा गोल गरेको थियो। त्यो एकदम राम्रो गोल थियो सेमेन्योको भने फेरि क्यासिमेरोले अर्को गोल गरिदिएको थियो। फेरि यता बर्नमाउथको प्लेयरले फेरि रिप्लाई गोल गरिदिएको थियो र फेरि एउटा फल हुन पुग्यो र बर्नमाउथले एकदम दामी फ्रिकिकमा चाहिँ कर्नर च्यापेर एउटा दामी गोल गरिदिएको थियो। र त्यसको केही समयपछि यता फेरि म्यान्चेस्टर युनाइटेडले फ्रिकिक पाउँछ र ब्रुनो फर्नान्डेजले एकदम दामी गोल गरिदिन्छ, एउटा टप कर्नर च्यापेर गोल गरिदिन्छ। It was a brilliant free kick and Bruno Fernandes is in a very good form and is the key player for Manchester United. अब गेम हेर्दाखेरि त त्यो एउटा झापर हान्ने गेम जस्तो, एउटाले झापर हान्ने भने अर्कोले पनि हान्ने, इँटका जवाफ पत्थर टाइपको, त्यस्तो टाइपको गेम भइरहेको थियो। र म्यान्चेस्टर युनाइटेडले एउटा ब्रेक पायो र ब्रेकमा चाहिँ सेस्कोको क्रसमा चाहिँ कुनियाले दामी गोल गरेको थियो भने फेरि बर्नमाउथले पनि ब्रेक गरेर गोल गरिदिन्छ र गोल स्कोर हुन्छ 4-4। अनि अन्त्यमा गेम सकिन्छ 4-4मै। As a neutral fan, it was very entertaining game for us, तर म्यान युनाइटेडको फ्यानहरूलाई चाहिँ एकदम बोर भयो होला, किनभने त्यत्रो गोल गर्दाखेरि पनि गेम जित्न सकेन ओल्ड ट्राफर्डमा। अनि बर्नमाउथले चाहिँ म्यान्चेस्टर युनाइटेडले यो every season, last three season चाहिँ टक्कर दिइरहेकै छ। धेरै गोल ओल्ड ट्राफर्डमा आएर गर्ने गरेको छ बर्नमाउथले भने यता Newcastle versus Sunderland, it's a match in a Stadium of Light। अनि सन्डरल्यान्डले चाहिँ दामी पर्फर्मेन्स दिएको छ अगेन्स्ट न्यु क्यासल। सन्डरल्यान्ड र न्यु क्यासल भनेको पनि एउटा राइभल म्याच हो। It's like a North London derby, like a Manchester derby, Merseyside derby जस्तै डार्बी गेम हो। र सिजन सन्डरल्यान्ड टिमसँग स्टेडियम अफ लाइटमा खेल्न एकदमै गाह्रो छ भने न्यु क्यासललाई पनि धेरै नै गाह्रो गरिदिएको थियो सन्डरल्यान्डले। र वाल्टिमाडा जो एउटा स्ट्राइकर हो, त्यो स्ट्राइकरले किन डिफेन्ड गर्न गएको हो थाहा भएन र एउटा डिफेन्डिङ हेड गरे हो कि गोल गर्न खोजेको, त्यो चाहिँ मैले बुझिनँ। बट त्यो सुसाइड गोल चाहिँ हेर्दाखेरि एउटा ब्रिलियन्ट हेडर गोल जस्तो थियो। र अब न्यु क्यासलको लागि त अब Woltemade is the best striker जस्तो थियो। अब भल्टिमाडालाई चाहिँ एकदमै अब न्यु क्यासल फ्यानहरूले के गर्नेवाला छ, त्यो त मलाई थाहा भएन, but it's very crucial game for Newcastle and they lost against Sunderland, and Sunderland is a rival for Newcastle। र न्यु क्यासलले जस्तो गरेको थियो लास्ट सिजन, सेम त्यस्तै पोजमा एउटा फोटो पनि खिचेको छ सन्डरल्यान्ड टिमले विथ their fan. अनि प्रिमियर लिगमा चाहिँ यस्तै यस्तै गेमहरू हुने भएकोले Premier League is the best league in this European league जस्तो लाग्छ। So let's enjoy the Premier League.